कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। यहाँ उपस्थित हुनुभएका सबै दिव्य महानुभावहरूमा, दिदीबहिनी दाजुभाइहरूमा स्वागत छ, प्रणाम छ। नमो नमः सबैमा। श्रीमद् भागवत महापुराणको यस स्वाध्याय सत्रमा यहाँहरू सबैको स्वागत गर्दछु। सबैलाई प्रेमपूर्वक आमन्त्रण गर्दछु। आउनुस्, केही भागवतका बारेमा सिकौँ, केही जानौँ। श्रीमद् भागवतको पहिलो स्कन्धमा हामीले भीष्मजीका बारेमा पढेका थियौँ, हजुरहरूलाई याद होला। पहिलो स्कन्धमा जहाँ भीष्मजी कौरव पाण्डवको युद्धहरूका बीचमा दसवां दिन भुइँमा लड्नुभयो। महाभारतको युद्धका बीचमा भीष्मजीको प्राण गएन। भीष्मजीले सब देखिराख्नुभयो। भीष्मजीको एउटा विशेषता या विशेष वरदान भीष्मजीलाई के प्राप्त भएको थियो भने जबसम्म तिम्रो इच्छा हुँदैन तबसम्म तिम्रो मृत्यु पनि हुँदैन। अर्थात् भीष्मजीले इच्छा मृत्यु प्राप्त गर्नुभएको थियो। यसै कारणले यो जो युद्ध चल्यो, दक्षिणायन रहेका बेलामा उहाँ ढल्नुभयो। अनि उहाँले के निर्णय गर्नुभयो भने मैले शरीर त्यागका लागि मैले उत्तरायणको प्रतीक्षा गर्नेछु। उत्तरायण आयो, तर पनि भीष्मजीले देह त्याग गर्नु भएन। एक हप्तासम्म पनि देह त्याग गर्नु भएन।
भगवान श्री कृष्णको दर्शनको इच्छा मनमा रहेको थियो। भगवान श्री कृष्ण जब द्वारका जाँदा जाँदै रोकिनु भयो अनि भीष्मजीलाई दर्शन दिनुभयो। भीष्मजीलाई दर्शन दिएपछि भीष्मजीले देह त्याग गर्नुभयो। जो देह त्याग गरेको दिन हो त्यो समय माघ महिनाको शुक्ल पक्षको अष्टमी तिथि हो, जसलाई भीमाष्टमी वा भीष्माष्टमी पनि भनिन्छ। त्यो दिन आजको दिन हो। त्यसैले महाराज भीष्मलाई, पितामह भीष्मलाई स्मरण गर्ने माघ शुक्ल अष्टमीका दिनमा जौ, तिल, गन्ध, पुष्प, गंगाजल आदि लिएर, कुश आदि लिएर भीष्मजीलाई तर्पण दिनेवाला दिन हो आज। महाराज भीष्मको नाममा तर्पण गर्नाले यसो भनिन्छ, अभीष्टको सिद्धि हुन्छ, यति पुण्यात्मा हुनुहुन्थ्यो। अनि यहाँसम्म पनि छ, यदि तर्पण गरिएन आजका दिनमा भने पापको पनि भागी व्यक्ति बन्दछ। स्मरण गर्नुहोस्, उहाँलाई एक आचमन जल भए पनि तर्पण गरिदिनुहोस्, या भीष्मजीको पूजन गर्न सकिन्छ। वसूनाम अवताराय, वसुहरूको अवतारको रूपमा, शन्तनोरात्मजाय च, शन्तनु महाराजका आत्मजका रूपमा, पुत्रका रूपमा, अर्घ्यम ददामि भीष्माय, भीष्मजीलाई म अर्घ्य प्रदान गर्दछु। आ बाल्य ब्रह्मचारिणी, जो बालकदेखि नै ब्रह्मचारी रूपमा रहनुभएका यस प्रकारका भीष्मजीलाई म अर्घ्य प्रदान गर्दछु। त यो हामीले आज भीष्मजी महाराजलाई यस प्रकारले स्मरण गर्यौं। भीष्मजीको आज यो अष्टमी, भीष्मजीका नाममा पूजन गर्नुहोला, एक अर्घ्य भए पनि जल दिनुहोला, जौ कुशा आदिले पूजन गरिदिनु। र आज अब यो त निश्चित भयो कि आज हाम्रो अष्टमी हो। अष्टमीका दिनमा हजुरहरूले श्लोक वाचन गर्नुहुन्छ। पहिलो अध्यायको पहिलो स्कन्धको 17औं अध्यायको 25वां श्लोक मैले हजुरका अगाडि राखिदिएको छु। यसलाई लिनुहोला, खोल्नुहोला। यसमा राजा परीक्षित र धर्मका बीचमा चलेको कुरा, इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्ष्यत्य धर्मोऽयं मनृते नैधितः कलि। कि अब यो हजुरको चौथो चरण यो बचेको छ, यसैका बलमा हजुर बाँचिरहनु भएको छ। असत्यले पुष्ट भएको यो अधर्मरूपी कलियुग यसलाई पनि नष्ट गर्न चाहन्छ। त्यसैले हजुरले यो सत्यको रक्षा गर्नुहोस् या सत्यको जसरी भए पनि रक्षा गर्नु पर्दछ। हेर्नुहोस् त, 1, 17, 25 एक एक गरेर हेर्नुहोला। श्लोक निकाल्नु भयो होला, नभए हजुरको च्याट बक्समा मैले राखिदिएको छु। त्यसैलाई यसपछि पनि आउनेवालाका लागि कपी गरेर, माथिको कपी गरेर तल हजुरहरूले नयाँ नयाँ आउनु भएकालाई जानकारी होस् भनेर कपी पेस्ट गर्दै जानुहोला। सकेसम्म मैले पनि गरिदिनेछु। यो श्लोकलाई एकपटक हेर्नुहोस्, 1, 17, 25 लाई। इदानीं धर्म पादस्ते, यहाँ रोकिनुहोस्। इदानीं धर्म पादस्ते सत्यं निर्वर्तयेद्यतः। यसलाई विशेष रूपमा हेर्नुहोस् है।
सत्यं निर्वर्तयेद्यतः। कस्तो आयो? सत्यं निर्वर्त येद यतः, येद्यतः पनि भन्न सक्नुहुन्छ, येद यतः। इन्द्राजीले भन्दै हुनुहुन्छ यो श्लोक अस्ति पनि गाएका हौँ, गाएका हौँ भन्नुहोस् त, हो होइन? योभन्दा माथिल्लो हो, 24 को हो, 24 को मलाई याद छ है, योभन्दा माथिल्लो हामीले गाएका हौँ।
नमो नमो गुरुदेव, यो दुवै हामीले गाइसक्यौँ। अघिल्लो हप्तामा 24 अनि यो ठिक्कै अघिल्लो हप्तामा 25 गरे हजुर हामीले।
हो
हजुर हो।
ल, त्यसो भए अब त्यस्तै रहेछ भने 38 निकाल्नुहोस्, के छ र?
यसैको 38 हजुर।
यसैको 38 मा जानुहोस्।
हजुर, सुत उवाच।
यसैको 38 मा निकाल्नुहोस्। 38 मा के छ भने हजुरको पनि यो ज्ञानको कुरा हो। जब अधर्मको कलियुगको प्रार्थनालाई राजाले स्वीकार गर्नुभयो, राजाले स्वीकार गरेपछि यो कलियुग कहाँ छ, कलियुग कहाँ छ यस बारेमा यसमा चर्चा गरिएको छ। के चर्चा गरियो कि कलियुग कहाँ कहाँ बस्छ, हैन? कलियुग कहाँ कहाँ बस्छ यसका बारेमा हेर्नुहोला। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। अभ्यर्थित भन्नाले कलियुगले प्रार्थना गरेका कारणले कलये कलियुगलाई राजा परीक्षितले स्थान दिनुभयो। द्यूतम, द्यूतम भन्नाले जुवा खेल्नेवाला ठाउँ, पानम, पानम भन्नाले मदिरापान, स्त्रियः, स्त्रियः भन्नाले व्यभिचार है, अनि सूना, सूना भन्नाले हिंसा, यत्र धर्मश्चतुर्विधः, यत्र अधर्मः चतुर्विधः। त कुरा बुझ्नुभयो, यी चार ठाउँमा कलियुगको वास छ। यदि यति चारवटा कुरा हजुरले गर्नु भएन भनेपछि कलियुगले हजुरलाई स्पर्श गर्दैन। ठिक छ, एकपटक अझ हेर्नुहोस्। एक स्कन्धको पहिलो स्कन्धको 17औं अध्यायको 38वां नम्बर श्लोकमा सूतजीले शौनकजीहरूलाई बताउनु भयो, राजा परीक्षितले कलियुगको अनुरोधलाई स्वीकार गर्दै जुवा खेल्ने ठाउँ, मद्यपान, स्त्रीको सङ्ग, स्त्रीसँग भन्नाले व्यभिचार हो है, पति पत्नीवाला स्त्रीसँग होइन, अनि हिंसा, यी स्थानमा के हुन्छ? एउटा विचार गर्नुहोस्, जुवा कहाँ पस्टाउँछ? जहाँ झुटै झुट हुन्छ, असत्य असत्य हुन्छ। अनि मद्यपानले मद बढाउँछ, स्त्रीसँगले आसक्ति बढाउँछ, हिंसामा निर्दयता बढाउँछ। यी चार प्रकारका यी अधर्म हुन्। असत्य, मद, आसक्ति, निर्दयता, यी चार प्रकारका अधर्मले द्यूतलाई, मद्यपानलाई, स्त्रीसँगलाई, हिंसालाई बढावा दिन्छ। यस्तो चार स्थान निवासका लागि दियो। यदि कसैले यी चार स्थानको सेवन गर्दैन भने उसका लागि कलियुग छैन। जुवा खेल्दैन, हजुर खेल्नुहुन्न पक्कै थाहा छ। मद्यपान हजुरले मदिरापान पनि गर्नुहुन्न, अनि व्यभिचारमा लाग्ने त कुरै भएन। अनि हिंसाबाट दूर रहनुहोस्। एउटा यो हिंसा छ जहाँ मनसा वाचा कर्मणा हुन्छ। कसरी हुन्छ?
मनसा वाचा कर्मणा हुन्छ। मनसा वाचा कर्मणा, कहीँ मनले, कहीँ वाणीले, कहीँ कर्मले यसबाट बच्ने प्रयास गर्नुहोस्। त हजुरहरूले सीमित रूपमा आफ्नो जसको नेट राम्रो छ उहाँहरूले आवाज खोलेर श्लोक उच्चारण गर्नुहोला। जसरी मैले भन्छु चार चरणमा यसलाई श्लोक उच्चारण गर्नुहोला। अब प्रारम्भ गरौँ। अभ्यर्थितस्तदा तस्मै भन्नुहोस्।
अभ्यर्थितस्तदा
अभ्यर्थितस्तदा तस्मै।
अभ्यर्थितस्तदा तस्मै।
अभ्यर्थितस्तदा तस्मै।
अभ्यर्थितस्तदा तस्मै।
स्थानानि कलये ददौ।
स्थानानि कलये ददौ।
स्थानानि कलये ददौ।
स्थानानि
स्थानानि कलये ददौ।
स्थानानि कलये ददौ।
तल्लो लाइन अब हेर्नु होला है, चारवटा अधर्मका स्थान, चारवटा कलयुगका लागि दिएका स्थान के के हुन् त? ध्यु नभन्नु होला है, ध्यु नभन्नु होला, द्यु भन्नु होला, द र य उ। द्यु, द्यूतं पानं स्त्रियः सुना भन्नुहोस्।
द्यूतं पानं
द्यूतं पानं स्त्रियः सुना।
द्यूतं पानं स्त्रियः
द्यूतं पानं स्त्रियः सुना।
द्यूतं
एकपटक अझ भन्छु, द्यूतं पानं स्त्रियः सुना।
द्यूतं
यसो पनि भनिएको होला, सुनाको सट्टा सुना है, दीर्घ जसु सुना। ल फेरि भनौँ,
प्रणाम गुरुदेव, यो कतिको होला, कति अध्यायको?
1:17-38। द्यूतं पानं स्त्रियः सूना।
द्यूतं पानं स्त्रियः सूना।
यत्र धर्मश्चतुर्विधः।
विधः।
यत्र धर्मश्चतुर्विधः।
यत्र
यत्र अधर्मः चतुर्विधः। यत्र अधर्मः चतुर्विधः। द्यूत जुवा खेल्ने ठाउँमा,
धर्म चतुर्विध।
सुन्नुहोस्, जुवा खेल्ने ठाउँमा के रहन्छ? असत्य रहन्छ। मद्यपान गर्ने ठाउँमा मद रहन्छ। स्त्रीहरूका व्यभिचारमा आसक्ति रहन्छ अनि हिंसामा निर्दयता रहन्छ। त्यहाँ अधर्मले निवास गर्दछ। कति प्रकारको? चार प्रकारको अधर्मले निवास गर्दछ। अब मैले एक एक पंक्तिलाई भन्छु, एक एक पंक्तिलाई हजुरले श्रवण गर्नुहोला, उच्चारण गर्नुहोला। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ।
अभ्यर्थितस्तदा
तस्मै
द्यूतं पानं स्त्रियः सूना यत्राधर्मश्चतुर्विधः।
द्यूतं
द्यूतं पानं स्त्रियः सूना यत्राधर्मश्चतुर्विधः।
द्यूतं
द्यूतं पानं स्त्रियः सूना यत्राधर्मश्चतुर्विधः।
द्यूतं
चार प्रकारका कर्म बताए। ठिक छ, के बताए? चार प्रकारका कर्म बताए। चार प्रकारका कर्ममा अधर्मको वास छ भनेर भनियो। के भनियो? अधर्मको वास छ भनेर। अब मैले कर्म भन्छु, हजुरले कुन अधर्म त्यहाँ रहन्छ भन्नुपर्छ है त। ल, जुवा खेल्ने ठाउँमा कुन अधर्म रहन्छ?
जुवामा असत्य।
असत्य। मदिरा पान गर्ने बेलामा कुन अधर्म रहन्छ?
मद।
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 हिंसामा कुन अधर्म रहन्छ?
निर्दयता।
निर्दयता।
आसक्ति।
सिधै भन्छ, निर्दयता।
निर्दयता।
अनि व्यभिचारमा कुन अधर्म रहन्छ?
शक्ति।
आसक्ति।
आसक्ति। हाम्रा गुरुजीले भन्नुहुन्थ्यो, बेटा बेटा नकल करो लेकिन थोड़ी सी अकल भी रखो भन्थे, हैन? नकल करो, अब के गर्ने, नकल त गर्नै छ हैन, तर के गर्नु, अलिकति अकल पनि राख्नु। ल, अब मैले क्रमशः भन्नु, हजुर पनि भन्दै जानुहोस् है। जुवाका साथमा असत्य भन्नुहोस्।
साथमा असत्य।
जुवासँग असत्य।
मद्यपानमा मद।
मद्यपानमा मद।
व्यभिचारमा आसक्ति।
व्यभिचारमा आसक्ति।
हिंसामा निर्दयता।
हिंसामा निर्दयता।
अब यी चारवटा स्थान पहिले मागे, चारवटा स्थान राजा परीक्षितले दिनुभयो। अनि त्यसपछि अझ कलियुगले भन्छ, मलाई त यी सबै नराम्रा नराम्रा स्थान भए, कसैले आहा भन्नेवाला ठाउँ पनि त दिइदिनुहोस् भनेपछि राजा परीक्षितले बस्न धन सुवर्ण, त्यसबेला सुवर्णै हुन्थ्यो, धनमा पनि यो स्थान दिनुभएको हो। त्यसैले जो सत्यको मार्गमा हिँड्दछन्, जो अध्यात्मको मार्गमा हिँड्दछन्, जुवा, मद्यपान, व्यभिचार, हिंसाका साथमा धनको आकर्षणबाट पनि बच्नु पर्दछ। सारा सारा यो नराम्रो हुनेवाला कार्य केले हो भनेपछि अरूबाट चारवटाबाट त बच्छन्, तर कलियुगको विशेष दृष्टि भएको यो धनबाट बच्न बडा गाह्रो हुन्छ। जसरी भए पनि धनलाई हत्याउँ भन्ने यो जान सकेको हुँदैन। ठुला ठुला ऋषि मुनिहरू, ठुला ठुला गुरु आचार्यहरूमा पनि यो लोभ देखिएको हुन्छ। प्राप्तलाई पर्याप्त छ भन्ने दृष्टिकोण अगाल्नु भयो भने यसबाट पनि बच्न सकिन्छ। त्यो वाला कुरा 39वां श्लोकमा हो। हामीले 38वां श्लोक नै पढिरहेका छौँ। त्यसैले 38वां श्लोकलाई पुरा मैले पढ्छु, हजुरहरूले दुई पटक लगातार उच्चारण गर्नुहोला। मैले श्लोक पढेँ है त। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्राधर्मश्चतुर्विधः। ल भन्नुहोस्।
अभ्यर्थितस्तदा तस्मै कलये ददौ। तं पानं
स्त्रियः
सूना यत्राधर्मश्चतुर्विधः।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं सूना यत्राधर्मश्चतुर्विधः।
द्यूतं पानं।
हजुरले राम्ररी उच्चारण गर्नुभयो। अब हजुरहरूले माइकलाई खोल्ने प्रयास नगर्नुहोस्, नगर्नुहोस्। अब भनिदिनुहोस्, अहिले हजुरको माइक बन्द छ, तर खुल्छ, चिन्ता नगर्नुहोला, खुल्छ, तर प्रयास नगर्नुहोस्। समस्या के छ भने प्रयास नगर्नुहोस् भनेपछि झन् प्रयास गरिन्छ है। त्यसैले नगर्नुहोस्, सबको माइक खुल्छ, सबैलाई अनुमति छ, तर आफूलाई रोक्नुहोस्। अब मैले एक एक गरेर हजुरलाई उच्चारणका लागि मैले अनुरोध गर्छु। हजुरले आफ्नो माइक खोल्ने, माइक खोलेपछि बोल्ने, बोलेपछि बन्द गर्ने है त। यो हजुरको आफ्नो जिम्मामा। बाँकी प्राविधिक मित्र जो जोसँग होस्ट रहेको छ उहाँहरूले विशेष रूपमा हेरिदिनुहुन्छ हजुरको माइक बन्द गर्न। हाम्रो केशव दादा हुनुहुन्छ, सरिताजी हुनुहुन्छ, सिद्धिजी हुनुहुन्छ, उहाँसँग यो जिम्मेवारी छ। उहाँहरूले हजुरको माइक बन्द गरिदिनु हुनेछ बोलेपछि, या हजुरले आफै बन्द गरिदिनु होला। त मैले प्रारम्भ गरेँ आज। हाम्रा आदरणीय नेत्रबहादुर चन्दजी, हजुरले श्लोक उच्चारण गर्नुहोला। पर्जनाजी, कल्पना, कमला अर्ज्यालजी क्रमशः यसपछि पालो, अहिले नखोल्नुहोला। नेत्रबहादुर चन्दजीले प्रारम्भ गर्नुहुन्छ।
ओम नमो नमो गुरुदेव।
नमो नमः।
सुतौवाच अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियं सूना यत्राधर्मश्चतुर्विधः।
स्त्रियम छैन, स्त्रियः छ, विचार गर्नुहोला। अब माइक बन्द गरेर शुद्धि गर्दै जानुहोस्। स्त्रियः छ है। ल पर्जनाजी।
प्रणाम गुरुदेव।
प्रणाम जी।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः शूना यत्र धर्मश्चतुर्विधः।
यो धर्म देखिएको छ, शब्द धर्म देखिएको छ। यहाँनिर अ पनि छ, अधर्म हो, तर पढ्ने बेलामा धर्मै पढ्ने हो, ठिक छ। तर यसलाई यत्र अधर्मः चतुर्विधः यस प्रकारले हजुरले बुझ्दै जानुहोला। जहाँ अधर्म चार प्रकारको छ त्यसलाई खुलाइएको छैन। यहाँ द्यूतमका साथमा असत्य, पानका साथमा मद, स्त्रियका साथमा आसक्ति, सुनाका साथमा निर्दयता, यो जोडेको छ, यहाँनिर दिएको छैन, आफूले बुझ्नुहोला। ल कमला अर्ज्यालजी।
नमो नमः गुरुदेव।
नमो नमः।
उवाच अभ्यस्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्रा धर्म चतुर्विधः।
अलग अलग छन्। द्यूतं पानं स्त्रियः सूना, यी चार राम्ररी ध्यान दिनुहोला। यत्र अधर्मः चतुर्विधः, यत्र धर्मस् चतुर्विधः। राम्रो छ। अब मैले केशव दादालाई अनुरोध गरेँ, मैनालीजी हजुरले दुवैजनाले श्लोक वाचन गर्नुहोला। त्यसपछि कल्याणी उप्रेतीजी, सत्यवतीजी क्रमशः है त।
नमो नमः गुरुदेव।
नमो नमः।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्रा धर्मश्चतुर्विधः।
राम्रो छ।
ओम नमो नमः गुरुदेव।
नमो नमः।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्र धर्मश्चतुर्।
राम्रो छ। अब यहाँनिर एउटा पढ्दै पढ्दै के हुन्छ भनेपछि द्यूतम ठिक छ, पानम ठिक छ, यही लटपटिन्छ, स्त्रियम भनिदिन्छ, स्त्रियः छ यहाँ विसर्ग छ हैन। पढ्ने बेलामा झुक्किन्छ के मान्छे, द्यूतम पानम अनि सँगै स्त्रियम पनि भन्छ। मैले पनि कहिलेकाहीँ भनिदिन्छु द्यूतम पानम स्त्रियम सोना, यसो भनिदिन्छु कहिलेकाहीँ मैले, हैन। यो नगडबडी नै होइन, हजुरको बिल्कुल ठिक छ, यसमा ध्यान दिनु होला। द्यूतम पानम स्त्रियः सुनामा फेरि केही छैन, विसर्ग पनि छैन, अनुसार पनि छैन। यत्रा धर्मश्चतुर्विधः, यस प्रकारको धेरै राम्रो छ। अब कल्याणीजी हजुरले उच्चारण गर्नुहोला। कल्याणीजी पछि सत्यवतीजीले उच्चारण गर्नुहोला।
नमो नमः।
नमो नमः जी।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्रा धर्मश्चतुर्विधः।
अब त पहिले भन्दा त कल्याणीजी धेरै तगडा भइसक्नु भएको छ नि त, हैन? सुरुमा अलिकति हजुरले ललबलिनु भयो, अभ्यर्थितस अभ्यर्थितस्तदा यसरी बस ठिक छ। सत्यवतीजी।
नमो नमः प्रणाम गुरुदेव, सम्पूर्ण नमन। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्र धर्मश्चतुर्विधः।
यत्रामा रोकिनुस्। यत्रा धर्मश्चतुर्विधः, राम्रो छ। ल कल्पनाजीले उच्चारण गर्नुहोला, निर्मलाजी यसपछि धनसिंह बडालजी त्यसपछि क्रमशः हजुरहरू सिधै उच्चारण गर्नुहोस्। कल्पना शर्माजी हजुरले उच्चारण गर्नुहोस्।
नमो नमः गुरुदेव। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्र धर्मश्चतुर्विधः। नमो नमः।
राम्रो छ। निर्मलाजी।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं श्रियः सूना यत्र धर्मश्चतुर्विधः।
कलियुगका चार ठाउँ: जुवा खेल्नु, मद्यपान गर्नु, व्यभिचार गर्नु, हिंसा गर्नु। अब खुसी छ, यी चारै हजुरका यहाँ छैनन्, बडा राम्रो छ। धेरै धेरै धन्यवाद। इन्जिनियर बडालजी।
गुरुजी प्रणाम।
प्रणामजी।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्र धर्मश्चतुर्विधः।
ल, जय होस्। हजुरको स्वास्थ्य एकदमै राम्रो रहिरहोस्। धेरै वर्षौँ वर्षसम्म हामीले स्वाध्याय सँगसँगै सुन्न पाऊँ है त। अनि हेमराज जोशीजी, अर्जुनदेव जोशीजी दुवैजनाले माइक क्रमशः खोल्नुहोला, उच्चारण गर्नुहोस्। हेमराजजी।
ओम गुरुदेव प्रणाम।
प्रणामजी।
अभ्यर्थितस्तदा तस्मै स्नानानि कलये ददौ। द्यूतं पान स्त्रियं स्त्रियसूना यत्र धर्मश्चतुर्विध।
द्यूतं पानं स्त्रियः सूना यत्रा धर्मश्चतुर्विधः। गडबड हुँदै थियो, सुधारिहाल्नुभयो, राम्रो छ। अर्जुनजी उच्चारण गर्नुहोस्।
ओम नमो नमो हजुर।
नमो नमः।
श्रुतोवाच अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्र धर्मश्च चतुर्विधः।
राम्रो उच्चारण गर्नुभएको छ। कमलाजी भक्तपुर जिल्ला लेख्नु भएको छ, कहाँ पो हुनुहुन्छ अहिले? ल, कमलाजीले यसपछि तारा भण्डारीजी, निराजी, गणेश देव भट्टजी क्रमशः चारजना उच्चारण गर्नुहोला। कमलाजी उच्चारण गर्नुहोस्।
गुरुदेव नमन प्रणाम। सूत उवाच अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्रा धर्मश्चतुर्विधः।
सुन्दर उच्चारण छ। ताराजी।
हजुर ओम हजुर प्रणाम प्रणाम।
ओमजी।
सूत उवाच अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्र धर्मश्चतुर्विधः।
राम्रो छ। सूत उवाच भनेर भनिराख्नु परेन, किनकि सूत उवाच हामीले पढाएका छैनौँ नि त। जब एउटा कथाको सिलसिलामा लगातार हामी पढ्दछौँ, यो उवाच पढ्नुपर्छ। एक श्लोक मात्रै लिएको ठाउँमा उवाच भनिराख्नु परेन, ठिक छ। ल, निराजी, गणेशदेव भट्टजी, सिद्धिजी क्रमशः भन्नुहोला।
नमो नमः गुरुदेव।
नमो नमः।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्र धर्मश्चतुर्विधः।
राम्रो छ। गणेश देवजी।
ओम नमो नमः गुरुदेव।
नमो नमः जी।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्रा धर्मश्च चतुर्विधः।
राम्रो छ। कसको थियो अब उच्चारण गर्नुहोस्। सिद्धिजी उच्चारण गर्नुहोस्। यसपछि
नमो नमः गुरुदेव, नमो नमः गुरुदेव।
यसपछि प्रविताजी, भगवतीजी क्रमशः उच्चारण गर्नुहोला। सिद्धिजी सुरु गर्नुहोस्।
अभ्यर्थितस्तथा तस्मै अभ्यर्थितस्तदा तस्मै स्थानीय कलये ददौ। दूतन् पानन् स्त्रियः शूना यत्र धर्मश्चतुर्विधः।
स्थानानि कलये ददौ। स्थानानि कलये ददौ।
स्थानानि कलये ददौ।
द्यूतं पानं स्त्रियः सूना यत्रा धर्मश्चतुर्विधः। ल, राम्रो छ।
द्यूतं पानं स्त्रियः सुना यत्रा धर्मश्चतुर्विधः।
ल, प्रविताजी हजुरले उच्चारण गर्नुहोस्, यसपछि भगवतीजीले।
ओम गुरुदेव। अभयर्थितस्तदा तस्मै स्थानानि कले ददौ। दूतं पानं स्त्रिय सुना दूतं पानं स्त्रिय सुना यत्र धर्म च चतुर्विधः।
राम्रो छ, राम्रो भएछ। द्यूतम द्यूतम पानम स्त्रियः सूना, यी चार कुरा आफूले मनमा पनि भावका रूपमा याद राखिराख्नुपर्छ। जुवा असत्यको रूपमा हेर्नु, जहाँ जुवा खेल्छन् झुटै बोल्छन् नि, ए मसँग यस्तो पत्ता आयो, मेरो यस्तो छ, मेरो जित्यो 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 भन्छन् होइन, झुटै बोल्छन्, झुटैले हप्काइ हप्काइकन जितेर लैजान्छन्। र पानमा फेरि नसा चढ्छ। स्त्रीय व्यभिचार भइहाल्यो। व्यभिचार किन हुन्छ? आसक्तिका कारणले। हिंसा, अब मनमा दयाको भाव भएन त हिंसाको भाव उत्पन्न भयो। यी चारवटा भाव यही अधर्म हुन् है। यो मनमा सम्झिराख्नु होला। अलग अलग तरिकाले मैले अर्थ भनिरहेको छु, यसलाई कुनै न कुनै रूपमा मनमा स्मरण आओस्, यही मेरो इच्छा हो। हजुरले सम्झिराख्नुहोला भगवतीजी। यसपछि शारदा रेग्मीजी तयार रहनुहोला। विश्वेश्वरीजीले पनि पढ्नुहुन्छ भने शारदाजी पछि पछि तयार रहनुहोला। भगवतीजी।
प्रणाम गुरुदेव, सम्पूर्णमा ओमको नमन। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्रा धर्मः चतुर्विधः।
राम्रो छ।
म पढ्छु।
ओम नमो नमो गुरुदेव।
ल, शारदाजी पहिले पढ्नुहोस्, त्यसपछि विश्वेश्वरीजी, त्यसपछि पालो हो। शारदाजी उच्चारण गर्नुहोस्।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियसूना यत्रा धर्मश्चतुर्विधः।
ल, राम्रो छ। विश्वेश्वरीजी।
अभ्यर्थितस्तदा तस्मै स्नानादिकलये ददौ। द्युतं पानं स्त्रिय सोना यत्र धर्मस्य चतुर्विध।
राम्रो छ। कलये स्पष्ट भएन, कलये यसरी पढ्नु होला। स्थानानि कलये ददौ। मन्जु पन्तजी पढ्नुहोस्। बिमला चौलागाईजी तयार रहनुहोस्। मन्जु पन्तजी पढ्नुहोस्।
माइक खुल्या छैन। हुन्छ गुरु, हुन्छ हजुर।
पढ्नु, सब खुलेको छ माइक।
अभ्यर्थितसु तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्र धर्मसु चतुर्विधः।
ल, अलिअलि रोकिएको छ। तस्मै तस्मै यसरी भन्नुभएको थियो, तस्मै भनेर स्थानानि यस प्रकार भन्ने हो। ठिक छ, तर पनि राम्रो प्रयास गर्नुभएको छ। बिमलाजी, हजुरले उच्चारण गर्नुहोला माताजी।
नमन प्रणाम गुरुदेव।
नमो नमः।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्र धर्मश्चतुर्विधः।
विष्णु राजेश्वरीजी हुनुहुन्न। सरस्वती देवी भट्टजीलाई प्रणाम छ। शान्ति आचार्यजी, हजुरले उच्चारण गर्नुहोला। प्रेम सिंह ऐरजी, भीमराज भण्डारीजी, नानीराम थापाजी क्रमशः तयार रहनुहोला। शान्तिजी पछि प्रेम ऐरजी तयार रहनुहोला।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रिय सोना यत्र धर्मश्चतुर्विधः।
यत्र, यत्र प्रेमजी।
यत्र धर्म चतुर्विधः।
राम्रो छ। प्रेमजी उच्चारण गर्नुहोस्।
गुरु प्रणाम, ओम गुरु नमन। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्रा धर्मश्चतुर्विधः।
राम्रो छ। भीमराजजी, नानीरामजी क्रमशः उच्चारण गर्नुहोस्। भीमजी।
ओम प्रणाम गुरुदेव। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रिय सुना यत्रा धर्मस्य चतुर्विध।
नानीरामजी।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्रा धर्म चतुर्विध।
हजुरहरू अब जो हिजो आउनु भएको थिएन उहाँहरूलाई मैले निवेदन गरेँ, यो श्लोक हजुरले स्वाध्याय समूह, स्वाध्याय ग्रुप भनेर हामीले जो हिजो अस्ति शनिबारका दिन खोल्यौँ त्यसमा हजुरले उच्चारण गर्नुहोला है त। ल, अरू
गुरुदेव म
रामजी हजुरले उच्चारण गर्नुहोस्।
अभ्यर्थी तस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं त्रिय सुना यत्रा धर्मश्चतुर्विधः।
ल, हजुरलाई पनि प्रणाम छ। कमला भट्टजीलाई प्रणाम छ। देवकी भट्टजीलाई प्रणाम छ। देवकी भट्टजीले पढ्नुहुन्छ कि भन्नुहोला। इन्द्रा बोहराजीलाई पनि प्रणाम छ। खोलेर हजुरले उच्चारण गर्नुहोला। माइक खोल्नुहोस्।
प्रणाम गुरुदेव। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्रा धर्मश्चतुर्विधः।
बहुत सुन्दर। हजुरको त स्वर पनि सुन्दर, श्लोक पनि सुन्दर, शुद्ध पनि सुन्दर है। ल, अब बालकृष्ण दादा हजुरले उच्चारण गर्नुहोस्।
प्रणाम गुरुदेव।
प्रणामजी।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सुना यत्रा धर्मश्चतुर्विधः। प्रणाम हजुर।
ग्रुपमा सबैले श्लोक बोल्नुहोस् है, आज कस्तो बोल्नुहुन्छ सुन्छौँ है। सावित्री पुष्पादेवी लेखकजीलाई पनि प्रणाम।
उहाँले बोल्नुहुन्न। सावित्री तिमिल्सिनाजीले उच्चारण गर्नुहुन्छ। देवकुमारी शर्मा, नर्मदाजी, गायत्री सापकोटाजी क्रमशः। त्यसपछि पालो आउँछ सरिताजीको है। सावित्री तिमिल्सिनाजी उच्चारण गर्नुहोस्।
नमो नमः गुरुदेव।
नमो नमः।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्राधर्मश्चतुर्विधः।
ल, राम्रो छ। राम पौडेलजीको भयो, इन्द्रजीको भयो, कसको पालो थियो? देवकुमारी, खोलिहाल्नुहोस् माइक, समय कम छ।
ओम।
नर्मदाजी, गायत्रीजी तयार रहनु होला पालोमा।
ओम प्रणाम गुरुदेव।
प्रणामजी।
ओम अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्रा धर्मश्चतुर्विधः।
ल, राम्रो छ। नर्मदाजी।
नमो नमः गुरुदेव, सम्पूर्णमा प्रणाम।
नमो नमः।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्र धर्मश्चतुर्विधः।
ल, राम्रो छ। नवा पछि कसको पालो थियो? गायत्रीजी, माइक खोलिहाल्नुहोस्। यसपछि सरिताजी। अनि आज त्यो ग्रुपमा मैले जुमको लिङ्क राखिदिन्छु। यसको व्याख्या जसले सुनाउने मन छ त्यहाँ आउनुहोला। आज श्लोक पनि बोल्ने, व्याख्या पनि सुनाउने। आज हजुरको जस्तो अर्थ मैले बताइ आइरहेको छु, कस्तो बुझ्नुभयो यो चाहिँ आज हामीले श्रवण गर्नेछौँ। गायत्रीजी उच्चारण गर्नुहोला।
सम्पूर्ण प्रणाम। अभ्यर्थितस्तदा तस्मै स्थानानि
हजुरको काटिएर आयो। ल ठिक छ। देवकी देवीजी, हजुरले माइक खोलेर उच्चारण गर्नुहोस् त। माइक खोल्नुहोस्। खोल्न आयो? ल, खोल्न आएन। ल, अरूलाई बोलेको बिचमा बिचमा होइन है। ल, उहाँ सरिताजी उच्चारण गर्नुहोस्।
ओम प्रणाम गुरुदेव।
देवकीजीको माइक खोल्यो, पहिले बोल्न दिनुहोस् उहाँलाई। ल, नभए फेरि बिचमा हुन्छ। ल देवकीजी, हजुरले उच्चारण गर्नुहोस्।
ल ल, जान्दैन भुन्न भगवान् है। 28। अभ्यर्थित इस्तदा तस्मै स्थानानि कर लए ददा तदो धूतं पानं शिबृह यां शियां सुनायात्रा धर्मस्य च तु वृद्धम्।
ल, प्रयास गर्दै जानुहोला। सरिताजी अगाडि बढ्नुहोस्।
ओम प्रणाम गुरुदेव। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्र धर्मश्चतुर्विधः।
शशि पन्तजी उच्चारण गर्नुहुने हो?
यदि इच्छा छ भने माइक खोलेर गर्नुहोस्। हुन्छ, ल लक्ष्मी जोशीजी उच्चारण गर्नुहोस्। यसपछि इन्दिरा लक्ष्मीजी, लक्ष्मीजी, लक्ष्मी जोशीजी उच्चारण गर्नुहोस्। सबै कहाँ जान्छ? लक्ष्मी जोशीजी के भयो? इन्दिरा लक्ष्मीजीले गर्नुहोस् त।
हजुर, गुरवे नमो नमः। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्रा धर्मश्चतुर्विधः।
लक्ष्मीजी भन्नुहोस्।
ओम गुरुदेव प्रणाम।
प्रणामजी।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ चतुर्विधः।
ल, राम्रो छ, अलिकति काटिएर पुग्यो। पार्वतीजी हजुरले उच्चारण गर्नुहोस्, यसपछि नवराज चौलागाईजी।
ओम नमो नमो प्रणाम गुरुदेवजी। अभ्यर्थिस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्र धर्मस्य चतुर्विधः।
एक्लै हुनुहुन्छ आज?
म त काठमाडौँ छु गुरुदेवजी, इलाज गर्न आएकी।
ल ल ल ल, स्वास्थ्य लाभ होस्, स्वास्थ्य लाभ होस्। ल,
धन्यवाद गुरुदेवजी, आशीर्वाद।
ल, नवराजजी।
प्रणाम गुरुदेव।
प्रणामजी।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्र धर्मश्चतुर्विधः।
राम्रो छ। रीता बस्यालजी, नारायण न्यौपानेजी क्रमशः। रीता बस्यालजी माइक खोल्नुहोला, उच्चारण गर्नुहोला।
ओम नमो नमः गुरुदेव।
नमो नमः।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्र धर्मश्चतुर्विधः।
राम्रो छ। अनि नारायण प्रसाद न्यौपानेजी हजुरले उच्चारण गर्नुहोला।
नमो नमः गुरुदेव।
नमो नमः जी।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्रा धर्मश्चतुर्विधः।
राम्रो छ। अब उर्मिला कटवालजी, त्यसपछि स्यामसुङबाट को आउनु भएको छ उहाँले उच्चारण गर्नुहोला, त्यसपछि भवानीजी। उर्मिलाजी माइक खोल्नुहोस्, माइक खोल्नुहोस् उर्मिला कटवालजी। बिना माइक कसरी आउला बाहिर आवाज?
ओम सत नमन गुरुदेव प्रणाम। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्र धर्मश्च चतुर्विधः।
स्यामसुङबाट को हुनुहुन्छ? सानो फोटो देखिएको छ, रामजी हो, रामवस्तीजी हो सायद है। माइक खोल्नुहोस्।
गुरुदेव नमो नमः।
नमो नमः। आज अर्कै ठाउँमा पुग्नु भएको जस्तो।
आज म काठमाडौँतिर आइपुगेँ गुरु, त्यही भएर।
तब त रङ्गिन देखिनु भएको छ। ल उच्चारण गरौँ।
अभ्यस्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सुना यत्रा धर्मश्चतुर्विधः।
श्लोक याद गरिराख्नु होला, अर्थ पनि याद गरिराख्नु होला। धेरै ठाउँमा भन्न चाहिँ हजुरलाई पाइएला यसले है।
हस् गुरुदेव, जय होस्।
भवानीजी, भवानीजी उच्चारण गर्नुहुन्छ? एपिकेजी, एपिकेजी यो त एपिके भन्नाले अमृत प्रसादजी हुन् कि?
हो गुरुदेव।
ल।
ओम गुरुदेव।
अब यो सर्टकटमा पनि जान्नुपर्ने भयो, पुरा नाम लेख्नु होला। ल, एपिकेजी सुरु गरौँ, यसपछि भवानीजी।
अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये दधौ। द्यूतं पानं स्त्रियः सूना यत्राधर्मश्चतुर्विधः।
ल, राम्रो छ। भवानीजी।
ओम गुरुदेव ओम। सूत उवाच। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रियः सूना यत्राधर्मश्चतुर्विधः।
ल, धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई, धेरै धेरै धन्यवाद। मैले यथाशक्ति सबैलाई पालो दिने प्रयास गरेको छु। देखिएका चित्र जति मैले पालो दिएको पनि छु। आजको स्वाध्यायका लागि हामी यति यति नै गरौँ। हजुरहरूलाई श्लोक सुनाउनु मन छ भनेपछि पछि ग्रुपमा मैले लिङ्क राखिदिन्छु, त्यसमा हजुरले आफ्नो व्याख्या समेत आज सुनाइदिनु होला। नभए समूहमा श्लोक उच्चारण गरेर छोडिदिने यो त सधैँको एक नियमित कार्यक्रम भइहाल्यो। हजुरले खुब त्यसमा श्लोक आफ्नो सुनाउनु होला। सबैलाई धेरै धेरै धन्यवाद। अर्को सप्ताह सायद म हुन्छु हुँदैन थाहा छैन। प्रतिपदाको दिनमा यो 39वाँ श्लोकलाई उच्चारण गर्नुहोला, स्वाध्याय गराउनुहोला। भवानीजी हजुर तयार रहनुहोस्। विष्णुमायाजी, उहाँ हाम्रो केशवराज मैनालीजी हुनुहुन्छ, उहाँहरूले यो श्लोकलाई हजुरका लागि शुद्धिकरण गराउनु हुनेछ। यो 38 भयो। 39मा पुनश्च याचमानाय, फेरि पनि याचना गरेपछि जात रूपम अदात प्रभु, अब एउटा बस्ने स्थान अझ दिनुभयो। ततो अनृतम मदम कामम रजो वैरम च पञ्चमम। यस प्रकार कलियुगका पाँचौं पनि रजोगुण भनेको छ है यहाँनिर। अनृतम असत्य भइहाल्यो, मदम जो माथि हामीले भन्यौँ मद हैन, कामम यो कामना, कामवासना, आसक्ति, अनि रजो वैरम हिंसामा वैर भइहाल्यो, अनि यो रजोगुण धेरैको चाहना, धनको चाहना हैन, असत्यबाट अनेक अनेकबाट यो धनको चाहना जसले गर्दछ त्यो वाला स्थान पनि दिनुभयो भन्ने यो श्लोक छ। यसलाई हजुरहरूले हेर्न सक्नुहुन्छ त अर्को प्रतिपदाका दिनमा।
गुरुदेव, यो हाम्रो गीताको स्वाध्याय कति बजी हुनुहुन्छ गुरुदेव? म हिजो कसरी ट्याक्क जोडिनु पुगेछु, म नभ्याएर यस्तो।
गीताको स्वाध्याय मैले कोसिस गर्छु लाइभ पनि दिने मेरो फेसबुकबाट, तर कहिले नेट हुन्छ, डिस्टर्ब हुन्छ, हुँदैन। तर पनि मैले पछि आएर गीता स्वाध्यायलाई मेरो भिडियोमा मैले राखिदिन्छु। कोसिस गरेर विस्तृत रूपमा व्याख्या गर्ने प्रयास मैले गरेको छु। व्याख्या पनि त्यसमा छ। 3:30 बजेदेखि 4:30 बजे यो हप्ता, अनि त्यसपछि चाहिँ 4 बजेदेखि 5 बजेसम्मको समय यो हप्तापछि रहन्छ। हजुरले अहिलेका लागि फेसबुकमा सुन्नुहुन्छ, साँझको बेलामा सुन्न सक्नुहुन्छ। त्यसपछि चाहिँ फेरि एक हप्ता भागवतका लागि विराम हुन्छ। त्यसपछि फेरि हजुरले 4 देखि 5 त्यो सुन्न सक्नुहुनेछ। ल, अहिलेका लागि यो चर्चालाई विराम गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरे
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। सबैको जय होस्, सबैको मङ्गल होस् र आजको यो स्वाध्यायबाट मैले विराम लिएँ। हरि ओम तत्सत।